हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि स्वागत छ हाम्रो डेली भ्लगमा। आज चाहिँ साथीहरू चट्ट लाएर म पास्ता खाएर चाहिँ मुकबाङ भिडियो बनाउँदैछु। चट्ट लाएर आज चाहिँ मुकबाङ पास्ता
Don't disturb है बेबी, don't disturb है।
चट्ट लाएर
बिस्तारै।
अन्डा पास्ता टेस्टी। मेरो चाहिँ आजभोलि यस्तै यस्तै कन्टेन्ट हुन्छ साथीहरू, के गर्ने होइन, चट्ट लाएर खाने हो, भिडियो बनाउने हो, बस्ने हो। खाने बस्ने भन्दा काम छैन। पानी परिरहेछ, अहिले पनि पानी परिरहेछ। को आयो फेरि?
ल ल, अहिले आउँछ।
अहिले आउँछ, खाइज खाइरहेछ। को?
बुवा
ए
घरमा बस्नु।
हाम्रो चाहिँ बाबुहरू पनि खाइराख्नु भएको छ, किनकि बाबुहरूलाई चाहिँ देखायो भने चाहिँ कमेन्ट अफ गर्दो रहेछ युट्युबले होइन, त्यही भएर चाहिँ मैले नदेखाएको। बाबुहरू पनि यसो खाजा खाइरहेछ चट्ट लाएर, ए यतातिर कराईमै बजाइरहेछ। बाबुहरूलाई चाहिँ धेरै नदेखाउने भनेर हो, किनकि धेरै देखायो भने कमेन्ट अफ गरिदिँदो रहेछ। हुन त कमेन्ट त धेरै गर्नुहुन्न आजभोलि, तै पनि अफ गरिदिँदो रहेछ। चाइनिज चम्चाले खाँदैछु म चाहिँ। कस्तो खोर्सानी। यसलाई चाहिँ मेरो भाग नगएसम्म चाहिँ अगाउँदैन ऊ। के के हो खाने हो? हँ? हाम्रो भ्लग चाहिँ आजभोलि यस्तै हुन्छ साथीहरू, के गर्नु है। नेपालमा पानी परिरहेछ, घुम्न जाउँ कता जाउँ, यसो बेला बेलामा रोमानियाको बारेमा इन्फर्मेसन भिडियोहरू पनि बनाउँछु है। तपाईँहरूले जतिजनाले कमेन्ट गर्नुहुन्छ, धेरैजनाले त्यस्तै मात्रै कमेन्टहरू गर्नुभयो भने चाहिँ म मिलाएर यसो भिडियो बनाउँछु। हिजो अस्तितिर पनि एउटा भिडियो बनाएको थियो। हाम्रो भिडियो चाहिँ जतिजनाले हेर्नुहुन्छ,
अन्डा
पुरानै साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ चट्ट लाएर सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अनि हाम्रो भ्लग चाहिँ के कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला।
यो चाहिँ के हो भने
अर्को छ फेरि, यो चाहिँ मही हो, मही,
जुस जुस। मकैको जुस।
मकैको मही हो यो चाहिँ। आहो, जुस त कडा रहेछ यार।
बिस्तारै खाऊ।
मेरो चाहिँ सब्सक्राइबरहरू प्रायः जस्तो नेपालको रहेछ। मलाई चाहिँ आजभोलि म्यासेज गरेर यसो मेरो कुनै कुनै भिडियोहरूमा चाहिँ कमेन्ट गरेर पनि तपाईँ नेपालमा आउनुभएछ, यसो भेटेर कफी सफी खाऊँ, भेटेर कुरा गरौँ भन्ने अफरहरू पनि आइरहेछ। तैपनि आजभोलि म हल्का बिजी भएर चाहिँ भेट्न पाएको छैन। मेरो सब्सक्राइबर साथीहरूले भेट्ने, कुरा गर्ने, कफी सफीको अफर गर्नुभएको छ है। यसो मिलाएर टाइम मिल्यो भने भेट्नेछु, कुराकानी गर्नेछु है।
अन्डा पनि खाऊ।
कुनै दिन भेटौँला, केही छैन, टन्नै छुट्टी छ।
दसैँमा भेटौँला भन्नु।
दसैँमा खसीको मासुसँगै भेटौँला साथीहरू। जतिजनाले भेट्नुपर्छ, कफी खानुपर्छ, भेटेर कुरा गर्नुपर्छ भनेर मलाई सोधिराख्नु भएको छ, उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
यो पनि
फेरि कुनै न कुनै दिन त भेटिहाल्छ जसरी नि। अस्तितिर म बौद्धतिर घुम्न जाँदाखेरि पनि मेरो सब्सक्राइबरले देखेको थियो, तर बोल्ने आँट पनि आएन दाइ भन्ने कुराहरू गरिरहनु भएको थियो। जतिजनाले मलाई देख्नुहुन्छ, जतिजनाले मलाई भेट्नुहुन्छ, डाइरेक्ट बोल्दा हुन्छ। म त्यस्तो मान्छे होइन, होइन, सिधै भेटिसकेपछि बोल्दा हुन्छ, केही फरक पर्दैन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। मेरो आमा छोरा चाहिँ मेरो भाग नखाएसम्म चाहिँ नआएको रहेछ, होइन तिमी पनि पापाको भाग नखाएसम्म चाहिँ नआएको रहेछ, होइन? के के हो?
हो भन न।
हो भन्न। त्यस्तै छ साथीहरू आजभोलि है, नेपालको स्थिति यस्तै छ, पानी परिरहेको छ दिनदिनै,
बर्खा लागेको छ।
गर्मीमा गर्मी, पानी पऱ्यो बेलामा दिनभरि पानी पर्ने, खानु र सुत्नु बाहेक काम छैन आजभोलि। अस्तितिर चाहिँ म कन्टिन्यू बिजी थियो, नेपाल ल्यान्ड हुने बित्तिकै भोलिपल्टदेखि बिजी थियो। आजभोलि चाहिँ हल्का फ्री छु। जतिजनाले भेट्ने सोचमा हुनुहुन्छ कुनै दिन भेटौँला फुर्सद भएको बेलामा।
मामा अफर जान्ने थियो त्यहाँ पठाउनु।
जतिजनाले भेटेरै कुरा गर्ने सोचमा हुनुहुन्छ होइन, टक्क भेटौँला, गफसफ गरौँला। हुन त मलाई पनि त्यो रोमानियाको बारेमा सबै कुरा त मलाई पनि थाहा हुँदैन, यसो आफूलाई थाहा भएको कुरा तपाईँहरूलाई सेयर गर्ने त हो। कतिजनाले मलाई अफर गरिराख्नु भएको छ है, अफर भन्नाले पनि कतिजनाले मलाई सोधिराख्नु भएको छ, तपाईँ चाहिँ कुन मेन पावरबाट जानुभएको, हामी पनि त्यही मेन पावरबाट जानु पऱ्यो, तपाईँकै थ्रोबाट जानु पऱ्यो भनेर चाहिँ धेरैजनाले सोधिराख्नु भएको छ। त्यो कुराहरू पनि मैले भिडियो बनाएर अपलोड गरिसकेको छु, हेर्नु होला।
पिरो। पिरो। त्यो पारा ल्याउँदैन कि हो। झऱ्यो यार। ल साथीहरू, फाइनली फिनिस भइहाल्यो है। जतिजनाले यो भिडियो हेर्नुहुन्छ, एक लाइक, एक कमेन्ट, एक सेयर अनि एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त। यति भन्दै आजको भ्लगबाट छुटिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.